नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात औपचारिक रूपमा शुभारम्भ भएको छ। शुक्रबार नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर र बङ्गलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबिरले भर्चुअल माध्यमबाट बङ्गलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गर्नुभएको हो। नेपालबाट पहिलो पटक तेस्रो मुलुकमा बिजुली निर्यात सुरु भएको छ। नेपालले 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गरेको छ। नेपालका ऊर्जा मन्त्री खड्काले बङ्गलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताउनुभयो। विद्युत निर्यातको लागि गत असोजमा नै त्रिपक्षीय सम्झौता अनुसार भारत हुँदै बङ्गलादेशमा विद्युत निर्यात सुरु भएको हो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा नै भएको थियो। नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको विद्युत तेस्रो देशमा विस्तार भएको छ। यस्तै नेपालले हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म बङ्गलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता भएको छ। सोही अनुसार नेपालले यस वर्ष शुक्रबार एक दिन मात्रै बङ्गलादेशलाई बिजुली बेचेको छ। अब बङ्गलादेशलाई बिजुली बेच्न अर्को वर्ष कुर्नुपर्नेछ। बङ्गलादेशलाई बिजुली बेच्दा मुलुकलाई प्रति महिना करिब 33 करोड रुपैयाँ आम्दानी हुनेछ। कुल 5 महिनामा 1,44,000 मेगावाट बिजुली निर्यात हुने प्राधिकरणले जनाएको छ। प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर आम्दानी हुने प्राधिकरणले जनाएको छ। गत असोज 17मै नेपाल, भारत र बङ्गलादेश बीच 40 मेगावाट बिजुली बिक्री गर्ने सम्झौता भए पनि भारतको स्वीकृति नआएकाले ढिलाइ भएको थियो। सम्झौता अनुसार यसै वर्ष एक दिन भए पनि बिजुली बिक्री गर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका थिए। सोही अनुसार बिजुली बिक्री गरिएको हो। 6 वर्षको गृहकार्यपछि भएको नेपाल र बङ्गलादेश विद्युत बिक्री सम्झौता PSA कार्यान्वयनमा आएको छ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भई आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको उत्पादित बिजुली बङ्गलादेशलाई बिक्री गर्ने जनाएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व भने अझै साम्य भएको छैन। ओलीले सरकारको नेतृत्व गरेदेखि नै यी दुई पात्रबीच विवाद उत्पन्न भएको थियो। विद्युतमा नेपालले राम्रो प्रगति गरिरहँदा पनि सरकार र प्राधिकरण बीचको दूरी घट्न सकेको छैन। विशेष गरी डेडिकेटेड र ट्रङ्क लाइनबारे ओली सरकार र कुलमान बीच विवाद बल्झिएको हो।